यहाँलाई हार्दिक स्वागत छ।
हवस्, धन्यवाद छ यहाँलाई।
हामी भर्खरै नेपाल सरकारबाट उपेन्द्र यादव बाहिरिनु भएको छ, सरकारबाट राजीनामा दिनुभएको छ। यसै सन्दर्भमा नेकपा एमालेका चर्चित युवा नेता र संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलासँग यसका विषयमा कुराकानी गरिरहेका छौँ। महेश बर्तौलाजी,
हजुर सर, हजुर।
हिजो मात्रै मध्य प्रदेशबाट एकाएक एमाले र माओवादी सरकारबाट बाहिरिए। सरोज यादव मुख्यमन्त्री जो चाहिँ अल्पमतमा पर्नुभयो र त्यहाँको सरकार ढल्यो। यससँगै आज उपेन्द्र यादवले केन्द्रीय सरकारबाट राजीनामा दिनु भइसकेपछि यसले केन्द्रीय सरकारमा कस्तो असर पर्ला?
होइन, स्वाभाविक रूपमा अब कतिपय दलहरूलाई सरकारमा रहन इजी हुँदासम्म दलहरू सरकारमा रहने कुरा हो। सरकारमा रहन इजी नरहने हुँदाखेरि स्वाभाविक रूपमा उहाँहरूले छोड्न सक्नुहुन्छ। यो कोलिसन गभर्मेन्टको अब यो विशेषतै यस्तो हो। त्यसो हुँदाखेरि यसले समग्र सरकारको स्पिरिटलाई सरकार अगाडि स्मुथली अगाडि बढ्ने कुरामा कुनै असहजता काहीँ कतै रहँदैन।
जस्तो अङ्कगणितमा तलमाथि केही
त्यो अवस्था रहँदैन। कुनै कुनै अब केही साथीहरू बाहिरिँदाखेरि नै सरकारलाई असहज पर्ने, अप्ठ्यारो पर्ने भन्ने अवस्था रहँदैन। अहिलेको समीकरण, सत्ता समीकरण एकदम स्मुथली अगाडि बढ्छ, बलियो भएरै अगाडि बढ्छ। यसमा कुनै अप्ठ्यारो असहजताहरू केही रहने अवस्था रहँदैन।
अर्को हल्ला के चलिरहेको छ भने उपेन्द्र यादव सरकारबाट बाहिरिएसँगै एकीकृत समाजवादी पनि बाहिरिन्छ भन्ने हल्ला छ। त्यसो भयो भने चाहिँ के हुन्छ?
पहिलो कुरा त जसपा पार्टीभित्र एक प्रकारले विभाजन आएको छ। त्यसको ठुलो हिस्सा मान्य सांसदहरूले वर्तमान सत्ता समीकरणमै रहने गरेको उहाँहरूको निर्णय भइसकेको छ। त्यसो हुँदाखेरि अन्य राजनीतिक पार्टीहरूले छोड्लान् अब भन्ने मलाई लाग्दैन। तथापि पनि कतिपय दलहरूले म सरकारमा रहँदैन भन्ने कुरा सोच्ने हो भने उहाँहरूको सम्बन्धित दलको दल विशेषको निर्णय कुरा हो। मेरो विचारमा त्यो अवस्था अहिले म देख्दिनँ।
यदि त्यस्तो अवस्था आयो भने चाहिँ सरकार ढल्छ भन्दा हुन्छ?
होइन, कसरी ढल्छ? सरकार ढल्दैन, सरकार बलियो ढङ्गबाट अगाडि बढ्छ। यो सरकार ढल्ने गरेको कुनै परिस्थितिहरू विकास भएको छैन। एकदम स्ट्रङ मेजोरिटी सहित यो सरकार अगाडि बढ्छ। त्यो अहिलेको सङ्ख्याहरूले पनि एकदम राखेको छ। यसमा धेरै बताइरहनु पर्ने कुरै छैन।
जस्तो अब मध्य प्रदेशमा जो एमाले र माओवादी सरकारबाट बाहिरिसकेपछि अब सरकार कसको बन्छ भन्न सकिएला?
होइन, त्यहाँ अब सत्ता साझा दलहरूको बिचमा छलफल हुँदैछ। कुनै एउटा दलले मात्रै मेजोरिटी लिएको अवस्था होइन। त्यसो हुँदाखेरि अब अन्य दलहरूसँग सहकार्य गरेर अगाडि बढ्ने कुरा कसरी उपयुक्त हुन्छ, उपयुक्त निर्णय जे गर्न सहज हुन्छ त्यही प्रकारको निर्णयबाट अगाडि बढ्छ। मेरो विचारमा त्यहाँ हामी सरसल्लाह गर्दैछौँ।
अहिले नेकपा एमालेलाई लागेको एउटा चाहिँ आरोप के छ भने जो अशोक राईले पार्टी जसपा नेपाल फुटाउनु भयो त्यो फुटाउनको हात चाहिँ नेकपा एमालेको छ, केपी ओली यसका डिजाइनर हुन् भनेर बाहिर आउँछन्, के यो सत्य हो?
यस्ता कपोलकल्पित अराजनीतिक र भ्रामक कुराको पनि यसको उत्तर दिइरहनु कुनै जरुरी होइन। तथापि पनि नेकपा एमाले यस्तो स्थिति गर्न किन जरुरी भयो, किन जरुरी छ? उहाँहरूको आन्तरिक पार्टी एक ढिक्का भएर मजबुत भएर अरूहरूलाई पनि मिलाएर ठुलो पार्टी बनेर अगाडि बढेको भए भइहाल्थ्यो। त्यसमा हामीलाई चाहिँ टाउको दुखाइको विषय थिएन। उहाँहरू पार्टी आन्तरिक हिसाबले आन्तरिक असमझदारी र आन्तरिक झगडाको कारणले गर्दा विभाजनको ठाउँमा पुग्छ। विभाजन उहाँहरू गर्नुहुन्छ अनि दोष चाहिँ अर्कोतर्फ लगाउने, यो चाहिँ असाध्यै एउटा चाहिँ यो बेठिक तर्क हो। यसमा कुनै सत्ता छैन, सत्ता रहँदा पनि रहँदैन। एमाले यस्तो प्रकारको प्रक्रियाहरूमा कहिले पनि जोडेर आफूलाई अगाडि बढाउँदैन।
अनि अर्को प्रश्न पनि के आइराखेको छ भने अब एकीकृत समाजवादी पार्टी पनि फुट्दैछ, त्यसपछि केपी ओली नै कुनै बेला यो देशको प्रधानमन्त्री बन्न सक्ने सम्भावना बढेर गयो भनेर जानकारहरू बताउँछन्, के यो सत्यता छ यसमा?
नेकपा एमालेका सदस्य केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ त्यो सम्भावना छ भन्ने कुरा त्यो अस्वाभाविक होइन। हाम्रो पार्टी संसदको चाहिँ दोस्रो ठुलो पार्टी हो। अहिले हामी सरकारमा छौँ।
अहिले भर्खर यो समीकरण जसरी बनेको छ, सम्मानित प्रधानमन्त्री प्रचण्डजीकै नेतृत्वमा सरकार अगाडि बढ्छ। तर हामी 2084 सालमा एकल बहुमत सहितको सरकार निर्माण गरेर त्यसको नेतृत्व गरेर हाम्रा सम्मान्य पूर्व प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्ष केपी ओली यो अगाडि बढ्नुहुनेछ। अहिले यस बिचमा कुनै यस प्रकारले यसरी जाने उसरी जाने भन्ने कुरा नेपालको राजनीतिलाई तरङ्गित गर्ने, कतिपय धमिलो पानी बनाएर हिलो माछा मार्न खोज्ने प्रवृत्तिहरूले यस्ता खालका विषयहरू पनि उठाइरहेका हुन सक्छन्। तथापि पनि एमाले कसै पार्टीलाई फुटाउने आधारमा आफू बलियो हुने यो खेतीमा छैन, यो प्रश्न हुनु पर्यो। हामी एउटा ठुलो दल, एउटा विजय राजनीतिक शक्ति भएको नाताले सरकारको नेतृत्व गर्ने कुरा त्यो अनुमानहरू स्वाभाविक हुन्छन्। तर हामी 84 सालमा एकल बहुमतका साथ आफै जितेर विजयी भएर सरकार चलाउने त्यस मनोविज्ञानका साथ हामी अगाडि बढ्छौँ।
भनेपछि तपाईँको यो भनाइबाट अब नेकपा एमाले मिसन 84 पुरा नगरिकन सरकारमा जाँदैन भन्दा हुन्छ
हामी सरकारमै छौँ।
होइन? भनेको सरकारको नेतृत्व चाहिँ भनेको मैले नेतृत्व चाहिँ गर्न
भोलि होइन, त्यसो होइन, 3.5 वर्ष अझ पनि समय छ। यो बिचमा मुलुकको परिस्थितिले सामान्य पूर्व प्रधानमन्त्रीको नेतृत्वमा सरकार अगाडि जान चाहिँ सक्दै सक्दैन भन्ने कुरा होइन। त्यो परिस्थितिहरू हुन्छन्, त्यो सबै सम्भावनाहरू राजनीतिमा ओपन हुन्छन्। तर नेकपा एमालेको आजको ध्यान भनेको 84 सालको आम निर्वाचनबाट एकल बहुमतको सरकार निर्माण गर्ने सामर्थ्यसहित जनतालाई त्यो विश्वास अगाडि बढ्ने त्यो सङ्कल्प आज लिएका छौँ। सुखी नेपाली समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकाङ्क्षा पुरा त्यसमार्फत गर्नेछौँ, त्यो हामीले सङ्कल्प लिएका छौँ। त्यसो हुँदाखेरि अहिले हामी बिचमा सरकारको चाहिँ अदल बदल गर्ने, फेरबदल गरिरहने, अस्थिरताको चाहिँ मलजल हुने परिस्थिति विकास हुने कुरालाई हामी रोक्न चाहन्छौँ। त्यसो हुँदाखेरि हामी अहिले भर्खर बनिरहेको सरकारलाई, चलिरहेको सरकारलाई बनाएर अगाडि लैजान चाहन्छौँ।
होइन, तपाईँकै शब्दमा पनि के हो भने अस्थिरता भन्ने आयो, यो अस्थिरता त देखियो नि त। मध्य प्रदेश त्यसरी भङ्ग भयो, हिजो मात्रै अस्ति मात्रै हिक्मत कार्कीले चाहिँ उहाँ तपाईँको चाहिँ मुख्यमन्त्री बन्नुभयो, उहाँका विरुद्धमा चाहिँ रिट छ। अब फेरि केन्द्रीय सरकार पनि फेरबदल गरिरहेको एउटा यो सिचुएसनलाई हेर्दा अस्थिरता त देखियो नि होइन र?
हो, यो अस्थिरता दलहरू स्वयंले रुचाएको अस्थिरता होइन। सरकार विहीनतामा देश जान सक्दैन। सरकार बनाउन 138 चाहियो। त्यस कारणले गर्दा विभिन्न दलहरू मिल्न पर्ने आजको बाध्यता हो। त्यो बाध्यताको परिणाम हो यो प्रकारको अस्थिरता। हामीले जुन प्रकारको निर्वाचन प्रणाली अवलम्बन गर्दै आएका छौँ र यो निर्वाचन प्रणालीमा जुन प्रकारले राजनीतिक दलहरूले चाहिँ राजनीतिक एजेन्डा बिर्सेर राजनीतिक नीति विचार र दृष्टिकोणभन्दा बाहिर गएर गठबन्धनको संस्कृति बनाएर जसरी निर्वाचनमा सहभागी हुने परिस्थिति विकास भयो, कुनै एक दलले बहुमत ल्याउने स्थिति बनेन। बन्न सकिने यो निर्वाचनको अहिलेको परिणामले कसरी प्रक्रियाले पनि विधिले पनि सहजता गर्दैन। त्यस कारणले गर्दा निर्वाचन प्रणालीको एक प्रकारको परिस्थिति र त्यो निर्वाचन प्रणालीमा पनि गठबन्धनको संस्कृति, राजनीतिक एजेन्डा, विचार, दृष्टिकोण, नीति वा कार्यक्रमको माध्यमबाट नभई चाहिँ अमुक अमुक दलहरूको एक प्रकारको गठबन्धनले गर्दा जसरी चाहिँ हामी अगाडि बढ्ने फेरि त्यसको परिणाम आज हामी भोग्दैछौँ। त्यो निर्वाचनमा हामीले गरेका चाहिँ एउटा अभ्यासले सृजना गरेको यो व्यक्ति हो। त्यसो हुँदाखेरि हामीले अब बेहोर्नुको, यो सामना गर्नुको विकल्प छैन। अब 3.5 वर्ष अझ हामीले यो सामना गर्नुपर्नेछ। आगामी दिनका निर्वाचनबाट हामीले अझ कम्तीमा पनि राजनीति हेर्नुहोस्, निर्वाचनमा जनताले दलका एजेन्डा, दृष्टिकोण, नीति, कार्यक्रमका आधारबाट मतदान गर्न पाउने नीति, एजेन्डा, दृष्टिकोण र राजनीतिक कार्यक्रमहरूलाई अनुमोदन गर्ने परिस्थिति विकास हुने ठाउँबाट नेपालको राजनीति अगाडि जान्थ्यो भने हामीले साँच्चै पनि अवश्य पनि हामी एउटा ठिक ट्र्याकबाट मुलुकको राजनीतिलाई अगाडि बढाउन सक्थ्यौँ होला। तर हामीले कुनै दलहरूको बिचमा एजेन्डाको प्रतिस्पर्धा हुन सकेन। राजनीतिक दृष्टिकोण, नीति, कार्यक्रम, देश बनाउने योजनाको आधारबाट जनतालाई त्यो योजना कसको उपयुक्त छ तौलेर भोट दिने त्यो वातावरण निर्माण गर्न सकेन, गरेनौँ। हो, त्यो गठबन्धनको संस्कृतिले गर्दा कुनै अमुक दललाई हराउनका लागि केही दलहरू मिलेर चाहिँ गठबन्धन बनाउने जे श्रृङ्खला विकास गऱ्यौँ, त्यो नै आजको अस्थिरताको मेजर कारक हो।
र निर्वाचनको आजको प्रणालीले पनि हामीलाई अलिअलि केही सिकाएको छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने विषयहरू पनि उठेको छ। तथापि पनि म यति भन्न चाहन्छु, हामी संसदभित्र आजको एउटा चाहिँ अस्थिर गणितले गर्दा अब विभिन्न दल मिल्नु पर्ने, एउटा दलले नरुचाउने बित्तिकै सरकार ढल्न पर्ने अवस्था पर्ने, त्यसले गर्दा यो असहजता निर्माण गरेको सत्य हो। यसलाई अब हामीले केही समय धैर्यताका साथ यो विरोधको सामना गर्नुको विकल्प हामीसँग रहेन।
जस्तो एउटा तपाईँलाई क्वेसन गरौँ, प्रदेश भनेको आफै चल्ने, जस्तो त्यहाँ न्यायपालिका पनि छ, त्यहाँको चाहिँ के भन्दा कार्यपालिका र व्यवस्थापिका पनि छ, उसको आफ्नै अधिकार नै हो नि। तर के हो भने केन्द्रको सरकार फेरिने बित्तिकै प्रदेश सरकार फेरिनुमा चाहिँ यसलाई कसरी हेर्न सकिन्छ? सङ्घीयताको मोडेल यो ठिक भयो या बेठिक?
त्यो त के हुन्छ भने राजनीतिक दलहरूको सत्ताहरूको सहायताका विभिन्न खालका समीकरणहरू बन्न सक्छन्। अब त्यो समीकरण केन्द्रमा बनेपछि त्यसको प्रभाव त स्वाभाविक रूपमा प्रदेश र तलसम्म पर्ने अवस्था भइ नै हाल्छ। त्यसो हुँदाखेरि तलको कार्यकारी अधिकार संसदभित्र सांसदहरूले खेल्न पर्ने आफ्ना त्यो भूमिकाहरू, संविधान निर्माण गरेका भूमिकाहरू, अधिकारहरूमा काहीँ कतै माथिको तलभित्र धेरै असर गर्दैन। तर आधारभूत रूपमा सत्ता समीकरणको पाटो त स्वाभाविक रूपमा माथिको अदल बदलले तल त प्रभावित पार्ने भयो। माथि माओवादी एमाले लगायतको सत्ता यात्रा अगाडि बढ्ने, प्रदेशमा चाहिँ अर्को भन्ने त्यो सम्भावना पनि रहेन। किनभने त्यो राजनीतिक दलहरूको चाहिँ त्यस मतलब दलहरूको बिचको चाहिँ एउटा नयाँ सत्ता समीकरणको नयाँ कोर्स विकास हुने बित्तिकै अनि तलसम्म त्यो कोर्स नै जोडिँदै जाने अवस्थाको आउँदाखेरि त दलहरूको बिचमा प्रदेश प्रदेशमा चाहिँ अलग अलग संरचना बन्ने, माथि अलग बन्ने कुराले पनि विभिन्न खालका चाहिँ असहजताहरू हुने, सिङ्गो देशको समग्र चाहिँ सरकार सञ्चालनको परिस्थितिहरू चाहिँ ठिक ढङ्गले अगाडि बढाउन पनि सहज नहुने स्वाभाविक हुन्छ। त्यसो हुँदाखेरि माथिको समीकरणले तललाई असर गर्छ।
जस्तो नि यसले के देखियो भने दलहरू चाहिँ सबै सत्ता प्राप्तिको लागि लडिरहने र जनताबाट विमुख हुने, विकास र समृद्धिमा नलाग्ने जस्तो देखियो नि, के भन्नुहुन्छ?
यो त के हो भने सरकार त मैले अहिले पनि विहीनतामा रहन सक्दैन, सरकार शून्यतामा रहन सक्दैन। अब राजनीतिक पार्टीहरूले विशेष गरी बुझ्नुपर्ने कुरा के हो भने सरकार भनेको लोकतन्त्रमा अदल बदल भइरहन्छ, तर हामीले निर्वाह गर्नुपर्ने देशप्रति जनताप्रतिको भूमिकामा, दायित्व बोधमा, कर्तव्य बोधमा चाहिँ अदल बदल हुन भएन। जस्तो संसदमा प्रमुख प्रतिपक्षले पटक पटक लामो समयदेखि हाउस अवरोध गरिराखेका छ। उहाँहरू आफू बोल्नुहुन्छ तर अरूको लागि हाउस अवरोध गर्नुहुन्छ। नेपाली काङ्ग्रेस ठुलो लामो संसदीय अनुभव भएको पार्टी, लोकतान्त्रिक आन्दोलनबाट हुर्किएको दाबी गर्ने पार्टीले यस प्रकारको असंसदीय र अराजनीतिक व्यवहार संसदमा गर्दाखेरि त्यसको मार जनताले बेहोर्न परिरहेको छ, संसदले बेहोर्न परेको छ, सरकारले ठिक ढङ्गले डेलिभरी दिने कुरामा असहजता निर्माण भएको छ। यस्ता कुराहरूमा चाहिँ दलहरूले आफूलाई ठिक ढङ्गबाट सोचेर व्यवहार गर्नुपर्ने अवस्था देखिन्छ। त्यो कुरा चाहिँ अब परिपक्व व्यवहार नहुँदाको पनि अलिअलि समस्याहरू भएको छ। त्यस कारणले गर्दा अब विकास, समृद्धि, सुशासन, सामाजिक न्यायको पथमा वर्तमान सरकारले काम गर्ने प्रतिबद्धता व्यक्त गरेको छ, अगाडि बढेको छ, केही अर्थमा आशाका सम्भावनाहरूलाई विकास गरेको छ। यस्तो कुरामा सत्ताभन्दा बाहिर रहेका दलहरूले पनि राष्ट्रिय एजेन्डाहरूमा, जनसरकारका राष्ट्रिय महत्त्वका विषयहरूमा चाहिँ सहमति गरेर अगाडि बढ्नुपर्छ। तथापि सरकारलाई खबरदारी गर्ने कुरा, प्रश्नहरू गर्ने कुरा, दबाब कतिपय कुरामा दिने कुरा, कानुन र संविधान अनुसार हिँड्नका लागि अधिकृत गर्ने कुरा, त्यो पाटो चाहिँ स्वाभाविक जारी राखेको हुन्छ। त्यसका नाममा आफ्ना राजनीतिक अभिष्ट पुरा गर्ने नाममा संसदलाई बन्धक बनाउन मिल्दैन। त्यो कुरा चाहिँ अब विशेष गरी संसदमा रहेका प्रतिपक्षीहरूले पनि बुझ्नुपर्छ, सत्तापक्षले पनि आफूलाई त्यही ढङ्गले सरकारको तर्फबाट पनि जिम्मेवार बोधका साथ आफ्ना चाहिँ मतलब व्यवहारहरूलाई अगाडि लैजान सक्यो, सामञ्जस्यता कायम गर्न सक्यो भने मुलुकलाई अलिकति हामीले एउटा आशा जगाउने र विकास, समृद्धि, सामाजिक न्याय र सुशासनको पथमा हिँडाउनका लागि यसले चाहिँ सघाउ पुर्याउँछ भन्ने लाग्छ।
यो कुराकानीको निष्कर्ष चाहिँ के हो भने उपेन्द्र यादव सरकार बाहिरसँगै यो सरकार अस्थिर हुँदैन भन्ने हो नि त?
हुँदैन, सरकार केही फरक पर्दैन, यो सरकार स्मुथली अगाडि बढ्छ।
उहाँहरूले किन बाहिरिनु भयो, उहाँहरूको कुरा भयो। राजनीतिमा यो स्वविवेकी अधिकार हुन्छ, दलहरूलाई सरकारमा रहने, समीकरणमा बस्ने नबस्ने भन्ने कुरा हुन सक्छ। यो सरकारलाई कुनै असहजता आउँदैन, सरकार ढुक्कले स्ट्रङ मेजोरिटीका साथ अगाडि बढ्छ, अगाडि जान्छ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्।